यो नेम लिस्ट दिनुभयो। यसमा इभन 5 मिनट्स बाँकीमा पनि क्याप्टेन मेन्सन थिएन। त्यसपछि त्यहाँनिर नेम लिस्टमा सबैभन्दा सिनियर हामीले को देख्यौँ त? रेणुका नगरकोटी। अनि हामीले यही नगरकोटीको नाम मेन्सन गऱ्यौँ, यही रेणुका नगरकोटीलाई नै राखिदिउँ न त भनी। त्यसपछि बल्ल पास भयो त्यो नेम लिस्ट।
कोचले चाहिँ क्याप्टेन छान्ने पाउने अधिकार हो, तर एफएसँग समन्वय गरेर, होइन? ल मेरो क्याप्टेन एफएले त त्यहाँ इन्टरफेयर गर्दैन होला नि त, होइन? किनभने त्यो कोचको अधिकार हो, क्याप्टेन को इलिजिबल छ, कसले चाहिँ भोलि लिड गर्न सक्छ टिमलाई, होइन? त्यो हिसाबले कोचले छान्ने हो। तर एफएसँग समन्वय गऱ्यो भने त विन विन सिचुएसनमा गयो नि त, होइन? रेस्पेक्टको कुराहरू आयो नि त। अघि चाहिँ उहाँले भन्नुभयो जस्तै हाम्रो कल्चरले त सिनियरिटीलाई क्याप्टेन दिने चलन छ नि त, होइन? तर एउटा कोचको एथिक्स के हुँदो रहेछ भनेपछि अब उहाँले जे जे कुराहरू भन्नुभयो, अब त्यो नेपाली फुटबलको लागि राम्रो भन्नुभयो या नराम्रो भन्नुभयो, तर म त्यो पक्षमा जान्न। तर as an professional coach after losing the match, होइन, अब त्यस्तो भर्सनहरू आउनु नपर्ने थियो। एज अ कोचको, एउटा प्रोफेसनल कोचको त्यो एथिक्सले पनि दिँदैन जस्तो मलाई लाग्छ, होइन? त्यो मेरो पर्सनल भ्यू हो। फेरि पनि किनभने एक वर्षको कन्ट्याक्ट छ, अब किनभने हामीले एक वर्षको कन्ट्याक्टमा उहाँको इन्ट्रेस्ट पनि बुझ्नु पर्यो, होइन? उहाँको इन्ट्रेस्ट के छ, हिजो हाम्रो चाहिँ के के कुरामा कमजोरी भयो, त्यो कमजोरीलाई हामीले फुलफिल गऱ्यौँ भने उहाँ आउने कि नआउने, होइन? त्यो कुराहरू सबै, किनभने मैले आफ्टर इन्सिडेन्ट उहाँको भर्सन आउने बित्तिकै मैले उहाँलाई म्यासेज पठाएको छु, होइन? निड टु टक, होइन? Good morning coach, need to talk भनेको छु। उहाँले चाहिँ रिप्लाई दिनुभएको छैन।
तर मेरो उसमा चाहिँ गोलकिपर चाहिँ क्याप्टेन हुँदैन कहिले पनि। अब म चेन्ज गर्न चाहन्छु अब चाहिँ टिममा चाहिँ भन्नुभयो यहाँनिर चाहिँ नेपालमा। अनि किन त नि भन्दाखेरि चाहिँ गोलकिपरले क्याप्टेनसिप लिँदाखेरि उसले राम्रो लिड गर्न सक्दैन टिमलाई चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अगाडिको मान्छे म चाहिँ दुईवटा मान्छे चुज गरिरहेको छु यहाँ चाहिँ। एउटा चाहिँ साम्बा चुज गरिरहेको छु, अर्को चाहिँ गीता राणा चुज गरिरहेको छु। मैले चाहिँ दुइटामै एउटा चाहिँ म बनाउँछु यहाँबाट जाँदाखेरि चाहिँ, होइन। अनि म जाँदैछु अब तेरो अब हेड कोच त हो, होइन, अब हेड कोच प्याट्रिक भइसकेपछि अब सबै डिसिसन हेड कोचकोबाट हुन्छ। अब हामीले केही पनि जिम्मेवारी लिने कुरा हुँदैन, जो मन लाग्छ इच्छा लाग्छ त्यो बनाउने, हामीले केही पनि भन्न मिल्दैन त्यो कुरामा चाहिँ। भने यहाँबाट चाहिँ म चाहिँ त्यो गर्न सक्छु है, तर चाहिँ फेरि क्याप्टेन एन्जिला पनि हुनसक्छ, फेरि त्यसमा चाहिँ फेरि त डाउट नभए फेरि यो कुरा चाहिँ फेरि एकैचोटि नल्याइहाल, हतार नगर तैँले चाहिँ भन्नुभयो। ठिक छ जाउँ न त भन्यो। अनि यहाँबाट चाहिँ जब मैले चाहिँ हामी फेयरवेलमा चाहिँ क्याप्टेन एउटा चाहिँ राख्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, तर त्यहाँ पनि दुईजना राख्नुभयो, त्यहाँ पनि पजल बनाउनु भयो उहाँले। त्यस पछाडि हामी वहाँ पुग्यौँ, गेम भयो। त्यस पछाडि चाहिँ उहाँको मेन्टालिटी चाहिँ अब क्याप्टेन चेन्ज गर्ने भइसकेको थियो उहाँको चाहिँ। अनि एक्ज्याक्टली चाहिँ हामीले सोध्यौँ अब लिस्ट त दिनु पऱ्यो, मैले पनि मागेँ त्यहाँनिर चाहिँ, किनभने हामीले जहिले पनि म हुँदाखेरि चाहिँ, म हेड कोच हुँदाखेरि चाहिँ मैले चाहिँ बिहानै नै सबै कुरा सल्टाइहाल्थेँ, मैले 11 दिइहाल्थेँ, सबै कुरा दिन्थेँ, क्याप्टेन स्याप्टेन गरिहाल्थेँ। अन्त म तेरो स्टाइलमा जाँदिनँ, मेरो स्टाइलमा जान्छु। म चाहिँ ठ्याक्क 90 मिनट्स अगाडि चाहिँ म दिन्छु, क्याप्टेन पनि म त्यहीँ भनिदिन्छु र टिम पनि म त्यहीँ भनिदिन्छु। तँलाई के प्रब्लम छ? मलाई त प्रब्लम छैन, कि त म त हेड कोचलाई फलो गर्न आइरहेको होइन, केही समस्या पऱ्यो भने बल्ल मैले भन्छु भन्ने कुरा भयो। त्यहाँपछि
फुलफिल गरेका छौँ हामी। यी मनी ट्रेनिङमा होइन, म्याचमा आइस गरेकै छौँ, उता पनि आइस गरेकै हो, हामीले पैसा इनफ लगेकै हो।
क्याप्टेनको विषयमा फर्स्टमा त हामीहरूले, हाम्रो टिमले, हाम्रो एन्फाले नै हाम्रो विदाई कार्यक्रममा क्याप्टेन चाहिँ नि राखेरै जाऊँ भन्ने कुरा गरेको थियौँ हामीले हाम्रो हेड कोचलाई। तर उहाँले हामीलाई के एन्सर दिनुभयो, अहिले नगर्ने, हामी त्यहाँ अन the spot नै गर्छौँ भन्यो। ओके, हामी ओके छौँ, किनभने उहाँलाई जिम्मेवारी दिएको हो हाम्रो एन्फाकोबाट, हामीले उहाँलाई केही पनि नाइ नास्ति यस्तो केही पनि भनेन। ओके हामी हुन्छौँ, त्यहीँ गएर गर्छौँ भने। फर्स्ट कुरा है, यो चाहिँ नि विदाई कार्यक्रमको कुरा हो। Then after हामी त्यहाँ गयौँ, ट्रेनिङ भयो, सबै भयो। फर्स्ट म्याचको दिन जुन लाओस र नेपालको थियो, हामीहरूको रुल्स एन्ड रेगुलेसनमा तपाईँहरूलाई पनि थाहा होला, यो मैले भनिरहनु पर्ने त कुरा त होइन। 90 मिनट्स बिफोर चाहिँ नि हामीहरूले नेम लिस्ट दिनुपर्ने हुन्छ, होइन? यो त सबैलाई थाहा भएको कुरा। तर एउटा कुरा के थियो भने 90 मिनट्स दिनुमा फर्स्ट हामीले हाम्रो एफएलाई दिनु पर्थ्यो, हाम्रो एफएबाट मात्र एएफसीको उसमा जान्थ्यो, नेम लिस्ट पठाउनु पर्थ्यो। जबसम्म हामीले पाउँदैन तबसम्म हाम्रो एफएलाई पनि दिन सक्ने स्थिति थिएन। त्यसमा हामीसँग जोड्नु भएको छ हाम्रो नायक भाइ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। हामी सबैजना बसेर मिटिङ गऱ्यौँ। हामीहरूलाई चाहिँ नि हाम्रो यहाँ एफएबाट टिम क्याप्टेनको नामदेखि लिएर 11 लिस्टको नाम नै पाऊँ पाऊँ भनेर इभन धेरै टाइम फोन आयो। त्यसपछि मैले नै सबै हामी बसेका थियौँ, मैले नै इनिसिएट लिएर सोधेँ। उहाँले होइन 90 मिनट्सभन्दा म अगाडि दिन सक्दिनँ, तिमीहरूले फ्ल्यास गर्छ भन्यो। त्यसको मतलब आफ्नो देशलाई आफ्नो टिम लिस्ट दिनलाई फ्ल्यास गर्नु होइन नि, त्यो त होइन, त्यो त हामीले तपाईँहरूलाई दिने हो, तपाईँहरूको मार्फत अरूमा जाने हो र जनताले को को खेल्दैछ भनेर सुन्ने हो, हेर्ने हो होइन। त्यसले गर्दा हामीले बारम्बार हरि खड्का दाईलाई कल गरेँ, उहाँले नेम लिस्ट दिनु भएन भने हामीलाई चाहिँ नि फ्रिक्वेन्टली हामीलाई एएफसीको म्याच कमिसनरले नेम लिस्ट चाहियो, नेम लिस्ट चाहियो आइसकेको थियो। हामीलाई टाइम पनि मेन्सन गर्दै उहाँले पठाउनु भइरहेको थियो। त्यसपछि हामीले उहाँले 90 मिनट्स, ठ्याक्कै 90 मिनट्सलाई 5 मिनट अगाडि उहाँले हामीलाई दिनुभयो नेम लिस्ट। तर हामीलाई कस्तो नेम लिस्ट दिनुभयो भने उहाँले हामीलाई एउटा भिडियो देखाउनु भएको थियो, जुन भिडियोमा प्लेयरहरूको स्टार्टिङ 11 भनेर लेखेको थियो। अनि त्यसपछि त्यो स्टार्टिङ 11को चाहिँ नि फोटो खिचेर नेम लिस्ट देऊ भन्यो। एज अ प्रोफेसनल कोच उहाँले हामीलाई भिडियो खिचेर नेम लिस्ट देऊ भन्ने कुरा त होइन होला। हामीले त्यो प्रिन्ट पनि ल्याएका छौँ तपाईँहरूलाई देखाउनको लागि। यो नेम लिस्ट दिनुभयो, यसमा इभन 5 मिनट्स बाँकीमा पनि क्याप्टेन मेन्सन थिएन है।
नाम पनि गल्ती,
अनि त्यसपछि आएर उहाँले हामीले क्याप्टेन सोध्यौँ, फेरि सोध्यौँ, उहाँले भन्नु भएन। जबसम्म क्याप्टेनको एउटा सी नलेखेसम्म त्यो एक्सेप्ट हुँदैन। यो त तपाईँहरू सबैलाई थाहा छ होइन। त्यही भएर हामीले फेरि सोध्यौँ, अह दिनु भएन, नबोलिकन सुई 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 जानुभयो, बसमा चढ्नुभयो। त्यसपछि त्यही फिल्डमा हामी इन्ट्री हुने टाइममा हामीलाई म्याच कमिसनर कुरेर बस्नुभयो, हेर्नुहोस्।
ल्यापटप लिएर
अनि त्यसपछि म्याच कमिसनर ल्यापटप लिएर मजाले बस्नुभयो, अझैसम्म तिमीहरूको आएको छैन भने। त्यति बेला मैले युजरलाई फोन गरेँ, हाम्रो यहाँ युजर अझसम्म नेम लिस्ट आएको छैन अरे भन्यो। मैले त्यसपछि के गर्ने, त्यसपछि त्यहाँनिर नेम लिस्टमा सबैभन्दा सिनियर हामीले को देख्यौँ त, रेणुका नगरकोटी। अनि हामीले यही नगरकोटीको नाम मेन्सन गरेँ, यही रेणुका नगरकोटीलाई नै राखिदिउँ न त भनी। त्यसपछि बल्ल पास भयो त्यो नेम लिस्ट। त्यति बेलासम्म इभन हामीलाई थाहा छैन है, त्यो टाइमसम्म पनि थाहा छैन। त्यसपछि हाम्रो टाइमिङ स्टार्ट हुन्छ, जब टाइमिङ स्टार्ट हुन्छ हामीलाई रेफ्रीले यो टाइमदेखि यति, यो टाइम यो गर्ने भनेर दिएको हुन्छ। त्यसपछि हामी भित्र हाम्रो टिम बस्यो, सबै सिधै हाम्रो त्यो ट्रेनिङदेखि लिएर सबै सिधै भित्र गयो। भित्र गएर आर्मब्यान्ड लाउने बेला जब हाम्रो प्लेयरहरू टनलमा जानुहुन्छ नि, आर्मब्यान्ड र प्रे गर्ने बेला मात्र बिन्द्रा म्यामले के गर्नुभयो, बिन्द्रा म्यामले उहाँलाई रेणुका आऊ तिम्रो नाम उ गरेछ, तिमीलाई आर्मब्यान्ड लगाइदिन्छु भन्यो। त्यसपछि बल्ल उहाँ ऊ होइन क्याप्टेन, क्याप्टेन साम्बा हो भन्यो। साम्बा क्याप्टेन हामीलाई पहिल्यै भनेको त प्रब्लमै छैन।
हामीले जो भए पनि क्याप्टेन चाहिँ एनाउन्स गर्नुभन्दा मान्नुभएको छैन। उहाँले त्यही दिन फर्स्ट डे लाओसको म्याचमा यही देखाउनु भयो। यो देखाउँदा पनि इभन हामीहरू गयौँ अफिसियल, हामीहरू बस्यौँ, इभन शुभकामना दिनु पनि अलिकति ऊ भएर एकछिन बसिदिनुहोस् भनेर हामीले शुभकामना दियौँ हेड डेलिगेट उहाँ सरिला म्याम र हामीले सबैले। त्यसपछि फेरि अनि खोइ त मलाई नेम लिस्ट क्याप्टेन पनि छैन मेन्सन, यो फोटो खिचेर पठाइदेऊ एफएमा भन्नुभयो डाइरेक्ट, क्याप्टेन भन्नुभएको छैन।
उहाँ भनेको राजेन्द्र गुरुले आएर भनेको
अनि इभन हामीले बसेर उहाँलाई खोइ त 11 नेम लिस्ट चाहिन्छ, स्टार्टर 11को नाम त भयो, यहाँ फेरि यहाँ रेणुका हमालको, यहाँ सरस्वती हमाल रेणुका पनि छ, अब नाम पनि फेरि होइन
ऱ्यान्डम छ कि
रिचेक गरेर हामीले सरस्वती हमाल उहाँको नाम भनेर फेरि हामीले लिखितमा उ गरेर पठाइदियौँ होइन यहाँ सचिवलाई। त्यो मलाई भन्नै भएको छैन अनेस्टली भन्दा हुन्छ। Thank you. सम्पूर्ण कुरा फुलफिल गरेका छौँ हामी, यहीँ मनी ट्रेनिङमा होइन म्याचमा आइस गरेकै छौँ, उता पनि आइस गरेकै हो, हामीले पैसा इनफ लगेकै हो। तर उहाँले के गर्नुभयो भने श्रीलङ्काको टिम 3 तारिकको दिन हो इन्सिडेन्ट यो लेटरहरू। अनि त्यहाँ चाहिँ के भन्नुभयो, हाम्रो एउटा ग्रुप चाहिँ बी ग्रुप चाहिँ जस्ट आफ्टर ब्रेकफास्ट चाहिँ हामी ट्रेनिङ भेन्यूमा जाने, हामी ट्रेनिङमा जाने, एकजना डक्टर, हामी र हेड अरू कोचिङ कोच, अनि एकजना फिजियोथेरापिस्ट चाहिँ अर्को ए ग्रुपसँग क्याप्टेन लगायत उहाँहरूको जिम थियो डाइनामिक, प्लस उहाँको स्विमिङ पुल थियो कि स्विमिङ पनि फेरि कस्तो त्यहाँ अब एकदमै राम्रो के असाध्यै हामी त सिक्नु पनि पर्छ नेपाल, हामी सट्ट पुल है 15 by 10 cool minus पनि हुने, सट्ट डुब्ने पानी चुर्लुमा हामी डुब्थ्यौँ 5 7 6। अनि फेरि अर्कोमा फेरि ज्याकुजी कति टेम्परेचरको पानी लगाउने पुरा आउने म के कता कता लगाउने प्रेसर के। त्यसपछि स्विमिङ पुल सट्ट चिसो तातो साउना स्टिम तिनीहरू सट्ट हामी सेड्युल गर्थ्यौँ। त्यो भएको थियो, उहाँले नै सेड्युल लेखाएर फेरि मैले फरवर्ड गरेर फेरि उहाँले पनि फरवर्ड गर्नुपर्छ त्यो दिनको इन्सिडेन्ट। अनि फेरि त्यतिखेर हामीले आइस, अब आइसको कुरा फेरि जाँदा जाँदा अर्को ग्रुपमा चाहिँ आइस अन the spot भन्नुभयो। अनि फेरि फिजियो म्यामलाई भन्नुभएछ, अनि आइस भन्नु, आइस त अब फेरि हामी होटलमा भन्नु पऱ्यो, आइस मेसिनमा त इमिडिएटली त भुर्र त निक्लिँदैन मेसिन, भन्नु पऱ्यो एक दिन अगाडि त 2-4 घन्टा अगाडि भन्नु पऱ्यो। अनि हामीले आइस अर्डर गऱ्यौँ, तर एकछिन 4-5 केजी 10-12 केजी रहेछ, 20 केजी। अनि फेरि ल त्यसो भए बिना दिदी तपाईँ तुरुन्त गइहाल्नुहोस्, हामी म्यानेजर कारमा टिएलओलाई लगेर 3-4वटा सुपर मार्केट खोज्यौँ, त आइस त नपाउने रहेछ। आइस बल्ल बल्ल एउटामा 1 केजी मात्रै सबै सुपर मार्केट खोज्यो, अर्कोमा 6 केजी लिएर आयौँ, त्यो पनि प्लस भएर 20-25 केजी भयो। र उहाँले हाम्रो के भन्छ टप बाथमा आइस गरेकै हो, पुगेकै हो। अनि हामी ट्रेनिङ गयौँ, ट्रेनिङबाट आएर त्यो भन्नुभएको हामी त्यसमा समस्या छैन। यहीँ पनि हामीले आइस गरेकै छौँ, हामीले यहाँ पनि गराएकै छौँ, आफ्टर म्याच पनि गराएकै छौँ। हजुर सर, समस्या छैन।
सर्वप्रथम चाहिँ जुन दिनको इन्सिडेन्ट भयो त्यो इन्सिडेन्ट भएको राति करिब करिब 1 बजे उहाँले चाहिँ I will send you letter tomorrow about the incident भनेर मलाई लेख्नु भएको रहेछ। मैले बिहान पढेँ। त्यसपछि दिउँसो उहाँले एउटा लेटर पठाउनु भयो मलाई सबै इन्सिडेन्टको विषयमा। अनि पठाइसकेपछि अब हामीसँग दुईवटा म्याच बाँकी थियो। मैले उहाँलाई के भनेँ भने जे जे इन्सिडेन्ट भयो त्यसपछि मैले लगत्तै हाम्रो हेड अफ डेलिगेसनलाई पनि फोन गरेँ। हिजोको घटनाको विषयमा मैले उहाँसँग बुझेँ, त्यसपछि मैले क्याप्टेनसँग पनि बुझेँ। अनि बुझिसकेपछि मैले उहाँको लेटरलाई मैले जवाब के दिएँ भने don't focus on all those things, focus on your and our goal भनेर मैले उहाँलाई चाहिँ म्यासेज लेखेँ। त्यसपछि उहाँले चाहिँ ओके भनेर बेलुका मलाई एउटा म्यासेज पठाउनु भयो, सबै सेटल भयो होइन, अहिले प्लेयर्स are happy होइन, तर हामी बिचको बोलचाल चाहिँ भएको छैन भनेर भने। अनि मैले सरिला बहिनीलाई पनि हाम्रो हेड अफ डेलिगेसनलाई पनि फोन गरेर अब यो कुराहरू चाहिँ यहीँनिर उ गरिदिउँ, कसरी उसले के के कुरामा चाहिँ फोकस गरौँ भन्छ सबै कुरामा चाहिँ भनेपछि सरिला बहिनी पनि ओके हुनुभयो होइन। सरिला बहिनीसँग मैले कुरा गर्दाखेरि
माइकै भएन।
सरिला बहिनी ओके हुनुभयो। त्यसपछि कोचसँग मेरो चाहिँ वाट्सएपमा कुरा भयो। कोचले चाहिँ सबै कुराहरू त्यही जे इन्सिडेन्ट भएको थियो, जे चिठीमा लेख्नु भएको थियो त्यही कुरो भनेपछि मैले फेरि पनि त्यही भनेँ, हामीसँग दुईवटा म्याच बाँकी छ, हामी दुईवटा म्याचलाई फोकस गरौँ अनि बाँकी जे जे कुराहरू हुन्छ यहाँ आइसकेपछि हामी बसेर चाहिँ तेरो डिमान्ड्सहरू के के फुलफिल भएको छैन सबै कुराहरू यहाँ बसेर चाहिँ हामी सर्ट आउट गरौँ भनेपछि उसले त्यसपछि ओके भनेर राख्यो। त्यसपछि हाम्रो कन्भर्सेसन पनि भएन। मैले शुभकामना चाहिँ दिएँ, अल the best भनेर दिएँ, thank you भन्थ्यो। त्यसपछि हाम्रो कन्भर्सेसन भयो। तपाईँको कार्ड होला नि त, कहाँ कहाँ एक्सेस हुने कार्डहरू दिन्छ होला होइन एएफसीले। अब त्यो एक्सेस हुने कार्ड उहाँले पाउनुभयो भने त उहाँ फिल्डसम्म पनि जान पाउनुहुन्छ होइन, उहाँलाई त्यो कार्ड उपलब्ध भयो होला, नत्र त तपाईँले भन्नुभयो जस्तै बेन्चमा पनि बस्न पाउनुहुन्न थियो, तपाईँको चाहिँ के अरे प्लेयरलाई गएर उहाँहरूले चाहिँ इन्स्ट्रक्सन पनि दिन सक्नुहुन्न थियो होइन, ग्राउन्डमा पनि जान सक्नुहुन्न थियो होला। तर एक्सेस कहाँ कहाँ त्यो कार्डले चाहिँ दिएको छ त्यहाँ त्यहाँसम्म त उहाँ जान पाउनुहुन्थ्यो होला।
त्यही त, हेड अफ the डेलिगेटको एक्सेस चाहिँ कहाँ कहाँसम्म हुनुपर्ने हो भनेर सोधेँ क्या मैले।
It depends on a card नि। तपाईँको चाहिँ त्यो कार्ड दिइसकेपछि तपाईँले त्यो कार्डमा चाहिँ मेन्सन गरिसकेपछि तपाईँले चाहिँ यो यो एरियासम्म चाहिँ एक्सेस पाउनुहुन्छ भनेपछि तपाईँले त एक्सेस पाउनुभयो होइन। या चाहिँ उहाँले एक्सेस पाउनुभयो भने त as a head of delegation त उहाँ त प्याराफिटमा गएर बस्नुपर्ने होला होइन, उहाँले एक्सेस पाउनुभयो होला, त्यही भएर जानुभयो होला जस्तो लाग्छ मलाई। तपाईँहरूलाई मेन्सन गरेँ होइन, जस्तै फिल्ड अफ प्लेमा चाहिँ उहाँले चाहिँ त्यो कार्ड बोकेको छ भने as a head of डेलिगेसनै उहाँले चाहिँ बोक्नु भएको छ भने उहाँ ग्राउन्डमा एक्सेस गर्न पाउनुहुन्छ, मेरो पर्सनल बुझाइ होइन। मैले अघि पनि भनेँ तपाईँहरूलाई, तपाईँको चाहिँ हेड अफ डेलिगेसनमा उहाँसँग कार्ड छ, तर उहाँको त्यो सानो उसमा चाहिँ कहाँ कहाँ एक्सेस गर्न सक्ने चाहिँ उहाँलाई चाहिँ त्यो दिएको छ, त्यति हो। बेन्चमा गएर बस्न मिल्छ मिल्दैन
अथवा ड्रेसिङ रुममा उहाँको एक्सेस हुन हुन्छ कि हुँदैन?
ड्रेसिङ रुममा हुन्छ। एज अ प्रेसिडेन्ट चाहिँ, एज अ अब एक्सको मेम्बर, एज अ चाहिँ तपाईँको चाहिँ एएफसी मेम्बरको हिसाबले पनि खेलाडीलाई चाहिँ तपाईँको एक्सेस भएर मोटिभेसन गर्न उहाँले पाउनुहुन्छ। उहाँको त्यो एक्सेस भयो भने उहाँले चाहिँ एउटा खेलाडीलाई मोटिभेसन गर्न न जाने हो, त्यहाँ डिस्ट्र्याक्ट गर्न त जाने होइन। अब उहाँ डिस्ट्र्याक्ट गर्न जानुहुन्छ भने त त्यो एक्सेस त्यो ऊ पनि हुँदैन, तर त्यो एक्सेस लिनु भनेको खेलाडीलाई मोटिभेसन गर्नै जानु जस्तो लाग्छ मलाई। कोचको आफ्नो इथिक्स हुन्छ होइन, उहाँको एक वर्षको कन्ट्याक्ट छ, त्यसको लागि यो जुन इन्सिडेन्टहरू घट्यो त्यसपछि मैले फेरि उहाँलाई सम्पर्क गरेँ। उहाँले चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ के भन्छ एन्सर दिनुभएको छैन, एन्सर दिनुहुन्छ होला। त्यसपछि हामी यो सबै विषयमा डिस्कस गर्छौँ होइन।
तर एउटा कोचको एथिक्स के हुँदो रहेछ भनेपछि अब उहाँले जे जे कुराहरू भन्नुभयो, अब त्यो नेपाली फुटबलको लागि राम्रो भन्नुभयो या नराम्रो भन्नुभयो, तर म त्यो पक्षमा जान्न। तर as an professional coach after losing the match होइन, अब त्यस्तो भर्सनहरू आउनु नपर्ने थियो। एज अ कोचको, एउटा प्रोफेसनल कोचको त्यो एथिक्सले पनि दिँदैन जस्तो मलाई लाग्छ होइन। त्यो मेरो पर्सनल भ्यू हो। फेरि पनि किनभने एक वर्षको कन्ट्याक्ट छ, अब किनभने हामीले एक वर्षको कन्ट्याक्टमा उहाँको इन्ट्रेस्ट पनि बुझ्नु पर्यो होइन, उहाँको इन्ट्रेस्ट के छ, हिजो हाम्रो चाहिँ के के कुरामा कमजोरी भयो, त्यो कमजोरीलाई हामीले फुलफिल गऱ्यौँ भने उहाँ आउने कि नआउने होइन, त्यो कुराहरू सबै। किनभने मैले आफ्टर इन्सिडेन्ट उहाँको भर्सन आउने बित्तिकै मैले उहाँलाई म्यासेज पठाएको छु होइन, निड टु टक होइन, good morning coach, need to talk भनेको छु, उहाँले चाहिँ रिप्लाई दिनुभएको छैन। त्यति कुराहरू हो। तर एज एन प्रोफेसनल कोच अझै पनि म के भन्छु भने कुनै पनि कोचको इथिक्सले चाहिँ नेपाली कोचलाई या चाहिँ प्रधानमन्त्रीले दिएको सन्देशलाई होइन, अर्को कुरो चाहिँ पेनल्टीमा चाहिँ जुन चाहिँ प्रेसराइज भयो, एज अ कोचले त पेनल्टी सुटआउट हान्नको लागि त प्लेयरहरूलाई तयार गर्नुपर्ने होला नि त, त्यो कुरा चाहिँ उहाँले एज एन प्रोफेसनल कोच नबोलिदिएको भए राम्रो हुन्थ्यो। अब इन्सिडेन्टको कुरा त भनिसक्नु भयो होइन, यति कुरा हो मेरो पर्सनल चाहिँ। कमजोरी नभइकन त्यसलाई सुधार गर्ने पाटो हुँदैन होइन, जहाँ कमजोरी छ त्यसलाई सुधार गर्दै लिएर जाने हो। पक्कै पनि हामी सुधार गर्ने पाटोमै छौँ होइन, किनभने नत्र मैले कोचले त्यत्रो कुराहरू चाहिँ तपाईँको कार्यकारी प्रमुखलाई बोल्दा प्लेयरहरूको चाहिँ तपाईँको चाहिँ प्रेसर भयो, पेनल्टीलाई बोल्दाखेरि पेनल्टीको लागि उसले तयार नगरेको कुराहरू हो नि त। आफ्टर लुजिङ the game त सबै जिम्मेवारी त उहाँको होला नि त, एफएको होइन होला नि त। एज अ कोच है, मैले बुझेअनुसार मैले पनि हिजो नेसनल टिम हेर्ने मौका पाएको थिएँ होइन, उहाँले त्यो रेस्पोन्सिबिलिटी हामी कहाँ ट्याक्टिकल पार्टमा चुक्यौँ होइन, हामीले कहाँ गर्दा चाहिँ हामीले यो यो लुप होल भयो, यसरी चाहिँ हामीले जित्न सक्ने रहेछौँ भनेर भोलिको दिनमा चाहिँ उहाँको के के डिमान्ड थियो यहाँ आएर राखेको भए फुलफिल नगर्न सकेको भए एफएले उहाँले त्यहीँनिर अन the spot तपाईँहरू जसरी एउटा चाहिँ प्रेस मिट राखेर चाहिँ ल मेरो यो डिमान्ड मेरो फुलफिल भएन, भोलि म चाहिँ रेजिग्नेसन दिन्छु भनेको अझ राम्रो हुन्थ्यो। मेरो चाहिँ पर्सनल बुझाइ कोचको जिम्मेवारी हो त्यो, कोचले चाहिँ क्याप्टेन छाम्ने पाउने अधिकार हो, तर एफएसँग समन्वय गरेर होइन, ल मेरो क्याप्टेन एफएले त त्यहाँ इन्टरफेयर गर्दैन होला नि त होइन, किनभने त्यो कोचको अधिकार हो, क्याप्टेन को इलिजिबल छ, कसले चाहिँ भोलि लिड गर्न सक्छ टिमलाई होइन, त्यो हिसाबले कोचले छान्ने हो। तर एफएसँग समन्वय गऱ्यो भने त विन विन सिचुएसनमा गयो नि त होइन, रेस्पेक्टको कुराहरू आयो नि त। अघि चाहिँ उहाँले भन्नुभयो जस्तै हाम्रो कल्चरले त सिनियरिटीलाई क्याप्टेन दिने चलन छ नि त होइन, त्यो सिनियरिटी ब्रेक भइसकेपछि अब को इलिजिबल छ त, त्यो त कोचले गर्ने होला क्याप्टेनसिप। भोलि अब उहीँ आउनुभयो भने वहीँ हुनसक्छ, अर्को आउनुभयो भने अर्कोले चाहिँ अर्को क्याप्टेन देख्न सक्छ या सामालाई नै कन्टिन्युटी गर्न सक्छ होइन, it depends on a coach. किनभने तर उहाँ एउटा चाहिँ प्रोफेसनल कोच भइसकेपछि उहाँको आफ्नो डिमान्ड थियो होला नि त, डिमान्ड हुन्थ्यो होला नि त होइन। हामीले प्रोफाइल वाइज हामीले सबै हेर्दाखेरि उहाँले नेपालमा पनि काम गरिसकेको, नेपाली कल्चर, नेपाली फुटबल कल्चरलाई पनि बुझिसकेको भनेर मैले वान टु वान टक पनि गरेँ होइन। त्यसपछि हाम्रो चाहिँ एफएले, किनभने मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको थिएँ, हामीसँग उहाँभन्दा हाई प्रोफाइलको कोचेसहरू आउनुभएको थियो, तर उहाँको एक्सपेक्टेसन हेर्दाखेरि त्यो हाम्रो के अरे बियोन्ड the ऊ थियो होइन, हामीले सोच्नै नसक्ने। अब त्यो पे नगर्न सकेपछि हामीले त्यही अनुसारको प्रोफाइलको कोच हेरेर चाहिँ उहाँलाई भन्दाखेरि होइन म नेपाली नेसनल टिमसँग काम गर्न चाहन्छु, पैसा it doesn't matter for me भनेर उहाँले भनिसकेपछि त्यो प्रोफाइलको कोच हामीले त्यति उसमा आइसकेपछि त उहाँ त प्रोफेसनल कोच हो नि त, पैसा मलाई माइने त राख्दैन भनिसकेपछि त्यसरी म काम गर्छु भनेपछि हाम्रो नेपाली फुटबलको लागि पनि राम्रो। पहिलोचोटि हामीले चाहिँ एज एन प्रोफेसनल कोच पनि पायौँ एउटा चाहिँ मिनिमम उसमा उसले चाहिँ आफ्नो चाहिँ सुरुको उसले चाहिँ प्लानिङ दिँदाखेरि चाहिँ म यो नेपाली फुटबललाई यहाँसम्म लान्छु भनेर पनि दिनुभएको थियो नि त एक वर्षको कन्ट्याक्टमा चाहिँ। तर मेरो पहिलो प्रायोरिटी चाहिँ एसियन उसमा हुनेछ, यसमा म जित्छु नै भन्ने छैन, तर म नेपाली टिमलाई राम्रो बनाउँछु भन्ने उहाँको त्यो सोच थियो। अब नेपाली टिमलाई राम्रो बनाउनलाई चाहिँ हामीले उहाँलाई समय पनि दिनु पऱ्यो नि त होइन, तर उहाँले समय दिनुहुन्छ कि हुन्न भन्ने चाहिँ उहाँको पाटो हो। फेरि अब हिजोको दिन उहाँसँग चाहिँ हामीले इन्टरभ्यू लिँदा त्यसपछि उहाँसँग पर्सनल्ली कुरा गर्दाखेरि उहाँको भिजन एकदम राम्रो, म यो उसम्म चाहिँ नेपाली फुटबललाई पुऱ्याउँछु तर मैले भनेको कुराहरू हुनुपर्छ भन्नुभयो उहाँले होइन। त्यसमा चाहिँ के के कुराहरू भनेर हामी डिस्कस गऱ्यौँ। डिस्कस गर्दाखेरि ओके हाम्रो ट्राभलिङ डेज 2 डेज बिफोर थियो, उहाँले मलाई 4 दिन अगाडि चाहिन्छ भन्नुभयो, ओके होइन। त्यसपछि एउटा भिडियो एनालिस्ट चाहिँ उहाँले उतैबाट मगाउँछु भन्नुभएको थियो होइन। अब अनफर्चुनेटली उताबाट के भयो I don't know. त्यसपछि हाम्रो त्यो भिडियो एनालिसिसको विषयमा त्यो कन्भर्सेसन भएन होइन। त्यसपछि अब हाम्रो राजेन्द्र सरलाई चाहिँ के भन्नुभएको थियो भने I am not a head coach, you are the head coach of mine भनेर यहाँ भनिसकेपछि अब विन विन अब भइसकेपछि त्यो भयो।
रेस्पेक्ट।
अब त्यसपछि त्यही होटलको विषयमा चाहिँ अब हाम्रो डिज होटलमा चाहिँ खाली नभएको कारणले एक दिन त्यहाँ बस्ने, त्यसपछि सिफ्ट हुने कुराहरू मलाई म्यानेजर र हेड अफ डेलिगेसनले भन्नुभयो। त्यो भइसकेपछि ओके भनेर त्यो हिसाबले होटल पनि चेन्ज गरियो होइन। अब उहाँ डिजमा हुनुहुन्थ्यो, त्यसपछि होटलसँगै राखेँ, त्यो पनि सर्ट आउट भइहाल्यो होइन। त्यसपछि सर्ट आउट भइसकेपछि ह्याप्पीली उहाँ जानुभएको थियो। अब ह्याप्पीली गइसकेपछि त्यहाँनिर त्यो दिनको इन्सिडेन्ट भइसकेपछि फेरि उहाँले चाहिँ पोजिटिभ कुराहरू गरिरहेको अवस्थामा चाहिँ अब त्यसपछि अब आफ्टर लुजिङ the game उहाँको त्यो भर्सन अब एक्कासी आइसकेपछि हामी नै सक भयौँ होइन। अब यसले गर्दाखेरि मेरो विचारमा चाहिँ एज एन प्रोफेसनल कोच मैले पनि माग्ने त्यही हो, तर एफएलाई मैले माग्दाखेरि एफएले त्यो डिमान्डलाई फुलफिल गर्दैन भने मेरो स्वतन्त्रताको कुरा हो, मैले छोड्नुपर्ने होइन। तर एफएले फुलफिल गर्छ भने चाहिँ उहाँ त बस्नुपर्ने होला नि त होइन। त्यो त तपाईँको चाहिँ डिस्कसनबाटै सल्युसन निक्लिने होला नि त मेरो विचारमा चाहिँ। अब उहाँले
फर्स्टमा त उहाँ यहाँ नेपाल आएर कुरा गर्नु पऱ्यो नि।
हजुर
उज्बेकिस्तानलाई त्यसरी आफ्नो टिमलाई डबल ऱ्याङ्कको टिमसँग त्यहाँ गएर बाउन्स ब्याक गरेर ल वान डाउनको आफ्नो
डेफिनेटली रिजल्ट वाइज त हाम्रो चेलीहरूलाई, कोचलाई, यो सबै टिमलाई चाहिँ हामीले ह्याट्सअप गर्नै पर्छ। त्यहाँभित्र जे जे तपाईँको चाहिँ इन्सिडेन्ट भए तापनि हाम्रो प्लेइङ, उहाँको प्लेइङ फिलोसफी भनौँ, प्लेइङ स्टाइल भनौँ, हामी चाहिँ कम ब्याक 3-1 ब्याक हुँदाखेरि हामीले जुन एट्याकिङ फुटबल खेल्यौँ होइन, त्यो त सराहनीय छ नि होइन। त्यो त अब हाम्रो हार्ड लक भनौँ या ब्याड लक भनौँ, हामी पेनल्टीमा चुक्यौँ होइन। तर त्यो उहाँ मात्रै हारेको होइन नि, टिम मात्रै हारेको होइन, यो टेक्निकल स्टाफ मात्रै हारेको होइन, सम्पूर्ण देश हारेको हो नि त। त्यतिखेर उहाँको भर्सन चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ एज एन कोच चाहिँ है। मलाई अब कन्ट्रोभर्सीको कुराहरू उहाँले थाती राखेर यहाँ आएर कुरा गरेको भए अझ बेटर हुन्थ्यो होइन। अब जिम्मेवारी आफू चाहिँ टेक्निकल ट्याक्टिकल पार्टमा जिम्मेवारी नलिकन अरूलाई थुपार्दाखेरि चाहिँ एज एन प्रोफेसनल कोच कि त्यो एथिक्सले दिँदैन भन्ने मेरो मान्यता हो। हामीसँग जुनसुकै कोचलाई पनि एउटा टाइम चाहिन्छ। तपाईँले भने जस्तै उहाँ आउनुभन्दा अगाडि मैले चाहिँ उहाँलाई सोधेको है पर्सनल्ली, तपाईँले भने जस्तै उहाँलाई सोद्धा पनि हुन्छ, तपाईँ सम्पूर्णले तपाईँले आफ्नै टेक्निकल टिम ल्याउने कि तपाईँले यहीँको टिमसँग काम गर्न सक्नुहुन्छ भन्दाखेरि म आफ्नो टिम अहिले ल्याउँदिनँ, मलाई एउटा भिडियो एनालिस्ट चाहिँ मलाई आवश्यक पर्न सक्छ, म यहीँको टिमसँग काम गर्न सक्छु भनेर उहाँले भन्नुभयो। अब हामीसँग के के कुरा छैन भनेपछि उहाँले मागेको कुराहरूमा चाहिँ हामीसँग जिपिएस छैन अहिले, हामीले त्यो तयार गर्नुपर्ने हुन्छ होइन। त्यसपछि तपाईँले भने जस्तै डाइटिसियन छ हामीसँग होइन, हाम्रो फिजियोले पनि डाइटिसियनको काम गर्नुहुन्छ। अर्को हामीसँग फिटनेस ट्रेनरको एउटा आवश्यकता छ होइन। अब राजेन्द्र सरले काम गर्दा पनि अब हाम्रो फिजियोले नै गरिरहेको कारणले गर्दा फिटनेस ट्रेनरको एउटा चाहिँ हामीलाई आवश्यकता छ। अर्को टेक्निकल एनालिस्टको पनि हामीलाई आवश्यकता छ। हो त्यो कुराहरू चाहिँ हामी फुलफिल गर्ने पक्षमा छ, किनभने मैले जहाँ हामीले चाहिँ समस्याहरू हामीलाई के के आवश्यकताहरू चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ, के के आवश्यकता छ भनिसकेपछि त्यो डिस्कसनबाट चाहिँ, किनभने उहाँको 1 इयर कन्ट्याक्ट थियो, 1 इयर कन्ट्याक्टमा चाहिँ अब उहाँले त्यो 1 इयर कन्ट्याक्टमा चाहिँ नेपाली टिमलाई चाहिँ अर्को दिशामा लान्छु भन्नुभएको थियो नि, त्यो अर्को दिशामा लानको लागि त तपाईँले भने जस्तै सबै इक्विपमेन्ट्सहरू त हामीलाई चाहिने होला। हो त्यो इक्विपमेन्ट्सको लागि हामीले पनि डिस्कसन गरेको, मैले जिएसलाई पनि कुरा राखेको। अब उहाँको सर्ट टाइम भयो, सर्ट टाइममा हामीले त्यो कुराहरू फुलफिल गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी होला होइन। आगामी दिनमा त हामीले त्यसमा चाहिँ वर्क गर्ने कुराहरू थियौँ। तपाईँले भनेको कुरा यो कुरा चाहिँ हामीसँग कमजोरी छ, यसलाई चाहिँ हामीले अगाडि लानै पर्छ यदि हामीले नेपाली फुटबललाई चाहिँ सही दिशातर्फ लाने हो।
तर मेरो उसमा चाहिँ गोलकिपर चाहिँ क्याप्टेन हुँदैन कहिले पनि। अब म चेन्ज गर्न चाहन्छु अब चाहिँ टिममा चाहिँ भन्नुभयो यहाँनिर चाहिँ नेपालमा। अनि किन त नि भन्दाखेरि चाहिँ गोलकिपरले क्याप्टेनसिप लिँदाखेरि उसले राम्रो लिड गर्न सक्दैन टिमलाई चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अगाडिको मान्छे म चाहिँ दुईवटा मान्छे चुज गरिरहेको छु यहाँ चाहिँ। एउटा चाहिँ साम्बा चुज गरिरहेको छु, अर्को चाहिँ गीता राणा चुज गरिरहेको छु मैले चाहिँ। दुइटामै एउटा चाहिँ म बनाउँछु यहाँबाट जाँदाखेरि चाहिँ होइन। अनि म जाँदैछु अब तेरो अब हेड कोच त हो होइन, अब हेड कोच प्याट्रिक भइसकेपछि अब सबै डिसिसन हेड कोचकोबाट हुन्छ। अब हामीले केही पनि जिम्मेवारी लिने कुरा हुँदैन, जो मन लाग्छ इच्छा लाग्छ त्यो बनाउने, हामीले केही पनि भन्न मिल्दैन त्यो कुरामा चाहिँ। भने यहाँबाट चाहिँ म चाहिँ त्यो गर्न सक्छु है, तर चाहिँ फेरि क्याप्टेन एन्जिला पनि हुनसक्छ फेरि, त्यसमा चाहिँ फेरि त डाउट नभए फेरि यो कुरा चाहिँ फेरि एकैचोटि नल्याइहाल, हतार नगर तैँले चाहिँ भन्नुभयो।
ठिक छ जाउँ न त भन्यो। अनि यहाँबाट चाहिँ जब मैले चाहिँ हामी फेयरवेलमा चाहिँ क्याप्टेन एउटा चाहिँ राख्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, तर त्यहाँ पनि दुईजना राख्नुभयो, त्यहाँ पनि पजल बनाउनु भयो उहाँले। त्यस पछाडि हामी उहाँ पुग्यौँ, गेम भयो। त्यस पछाडि चाहिँ उहाँको मेन्टालिटी चाहिँ अब क्याप्टेन चेन्ज गर्ने भइसकेको थियो उहाँको चाहिँ। अनि एक्ज्याक्टली चाहिँ हामीले सोध्यौँ अब लिस्ट त दिनु पऱ्यो, मैले पनि मागेँ त्यहाँनिर चाहिँ, किनभने हामीले जहिले पनि म हुँदाखेरि चाहिँ, म हेड कोच हुँदाखेरि चाहिँ मैले चाहिँ बिहानै नै सबै कुरा सल्टाइहाल्थेँ, मैले 11 दिइहाल्थेँ, सबै कुरा दिन्थेँ, क्याप्टेन स्याप्टेन गरिहाल्थेँ। अन्त म तेरो स्टाइलमा जाँदिनँ, मेरो स्टाइलमा जान्छु, म चाहिँ ठ्याक्क 90 मिनट्स अगाडि चाहिँ म दिन्छु, क्याप्टेन पनि म त्यहीँ भनिदिन्छु र टिम पनि म त्यहीँ भनिदिन्छु, तँलाई केही प्रब्लम छ? मलाई त प्रब्लम छैन, कि त म त हेड कोचलाई फलो गर्न आइरहेको होइन, केही समस्या पऱ्यो भने बल्ल मैले भन्छु भन्ने कुरा भयो त्यहाँपछि। अनि हाम्रो टिम मिटिङमा हामी 3:20 चाहिँ टिम मिटिङ सुरु भयो। टिम मिटिङमा चाहिँ उहाँले यो फोटोहरू देखाउनु भयो, ल टिम 11 यो हो, फोटो खिचेर चाहिँ दिँदा हुन्छ को कोलाई चाहेको। अनि त्यहाँपछि क्याप्टेन मेन्सन गर्नु भएन त्यहाँपछि होइन, त्यहाँबाट मेन्सन गर्नु भएन। अनि हामी त्यहाँपछि हिँड्यौँ, अब उहाँले क्याप्टेन दिनुहुन्न, उहाँले रुट नै तरिकाले जानुभयो। अनि त्यस पछाडि ल अब दिनुहुन्न भनेपछि अब हामी पनि उहाँसँग निखोज्ने कुरा नि भएन, अब हेड कोच फर्स्ट म्याच छ, किन तनाव दिने सबैलाई चाहिँ। हामी गयौँ। त्यसपछि जाँदाखेरि चाहिँ भित्र गइसकेपछि उहाँले अझै पनि हामीलाई, मैले के भने उहाँले म्याच कमिसनरले चाहिँ क्याप्टेनको लागि चाहिँ रिक्वेस्ट गरिराख्नु भएको छ, तँलाई किन चाहियो त नि, त्यहाँ अब 90 मिनट्सको म दिइरहेछ हामीलाई, 90 मिनट्स अगाडि दिए त भइहाल्यो नि, क्याप्टेन को भन्ने कुरा त म दिइहाल्छु, त्यहाँपछि टेन्सन लिनु पर्दैन नि त भन्नुभयो। त्यस पछाडि हामी त आफ्नो फिल्डमा काम गर्न गइहाल्यौँ। फिल्डमा काम गरेर आइसकेपछि अनि त्यस पछाडि आउँदाखेरि चाहिँ अब म्याच कमिसनरले यो फाइन पर्ने चान्सेस बेसी हुन्छ तिमीहरूको, किनभने जति ढिला भयो, किनभने एएफसीले त्यो मान्दैन, यत्रो ठुलो टुर्नामेन्टमा त्यसरी गाह्रो हुन्छ, क्याप्टेनको बारेमा त उ गर्नुपर्छ, मेन्सन गरिसक्नुपर्छ तिमीहरूले भन्दाखेरि लास्टमा चाहिँ बल्ल अब त्यो भइसकेपछि अब यहाँ एफएले पनि दबाब दिने अनि उताबाट दबाब दिने भएपछि अनि एउटा डिसिसन त गर्नु पऱ्यो। अनि म्यामहरूले चाहिँ अब यहाँ हाम्रो सिनियर मात्रै रेणुका भएको भएर म्यामहरूले चाहिँ रेणुकालाई दिइदिनु भयो त्यहाँनिर। अनि त्यस पछाडि आर्मब्यान्ड लाउने बेलामा बल्ल अनि कोचले चाहिँ आएर ल यो चाहिँ होइन साम्बा चाहिँ दिनुपर्छ भनेर, त्यति हो खास चाहिँ भएको कारण। कुन एथिक्समा बस्यो भन्दाखेरि चाहिँ एक्ज्याक्टली हामी ए लाइसेन्स कोच होइन, त्यस पछाडि हामीले कोर्सहरू गर्ने बेलामा ए लाइसेन्स पनि एक महिनाको मात्रै कोर्सहरू हुन्थ्यो हामीसँग चाहिँ। त्यस पछाडि म जापान भिजिट जाँदाखेरि मलाई पनि त्यहाँ एकजना कोचले सोध्नुभयो कुन सर्टिफिकेट हो भन्दा ए सर्टिफिकेट हो भने, कति वर्ष लाग्यो तैँले कोर्स गर्नलाई भन्नुभयो। मैले चाहिँ 1 मन्थमा सकेँ। 1 मन्थ यहाँ त 3 इयर्स लाग्छ भन्नुभयो क्या। 3 इयर्समा उहाँहरूले के के सिक्नुहुन्छ होला त होइन, त्यहाँनिर हामी क्लब पनि हेर्न पाउँछौँ, त्यही नै हाम्रो एक्जाम हुन्छ, त्यही एक्जामबाट नै हामीलाई सर्टिफिकेट पाउने हो। यहाँ चाहिँ हामीले अनि मैले चाहिँ अनि त्यो भएपछि मैले यहाँ एक महिना काम गर्दा प्रोले चाहिँ के गर्दो रहेछ त नि, प्रो त भेटेको छैन, सो मेन्समा थियो, मेन्समा त अर्कै हुनुहुन्थ्यो। त्यहाँदेखि क्युरियोसिटी के हो भन्दाखेरि यो चाहिँ एकचोटि काम गर्दाखेरि कोचसँग काम गर्दाखेरि चाहिँ धेरै कुरा चाहिँ सिक्नु पाउँछु होला मैले चाहिँ भन्ने मलाई चाहिँ त्यो भयो। लाइक एक्ज्याक्टली फेरि मैले कुनै टिम पाएँ भने त्यही मैले फिलोसफीहरू त्यही स्टाइलहरू युज गर्नु पाएँ भने मलाई धेरै फाइदा हुन्छ नि त। त्यसले गर्दा एथिक्सको कुरामा चाहिँ म आफै पनि अलिकति तल झरेर चाहिँ काम गर्छु उहाँसँग चाहिँ भन्ने मेरो चाहिँ त्यो सोच आयो। काम पनि गरेँ, धेरै राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ काम गर्ने स्टाइलमा चाहिँ होइन। अब एकदमै एक्ज्याक्टली कस्तो हो भने अब युरोपियन हो, रुट भइहाल्छ, झडाक झडाक हुने जतिखेर नि, तँ किन मलाई भेटिनस् भर्खरै होइन।
तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
अनि मलाई त्यही त नि, अब तँ हिजो किन चाँडो सुत्न गइस्, काम थिएन होला म त गइदिएको भने, ओके सरी फर that, म हिजो सुत्न गएँ चाँडो, सरी फर that, केही थियो र म तँसँग मिटिङ थियो मेरो भन्नु, तर मैले त पर्सनल्ली खेलाडीसँग मिटिङ बसिरहेको होला, म डिस्टर्ब गर्नु चाहिनँ, त्यही भएर म गएँ, तर मैले तैँले मलाई चाहिँ सोध्नुपर्छ जाने बेलामा चाहिँ भने। अनि त्यस पछाडि ए यो हुँदो रहेछ प्रोमा चाहिँ सोध्नु पर्दो रहेछ, खाने बेलामा नि पहिला त्यसले लियो कि लिएन हेर्नुपर्ने रहेछ, सबै कुरा त्यसको अन्डरमा मात्रै, त त्यो टेबलमा किन बसिस्, अनि सरी त्यहाँ यहाँ खाली थियो त तँलाई, अनि त्यहाँ त्यो टेबल चाहिँ अलिक कन्जेस्टेड भएको भएर म त्यहाँ बस्न सकिनँ भनेर तँ भन्छ मसँग टाढा जाँदैछस्, तँलाई मसँग के कुरा मन परेछ होइन, मन पर्छ सबै कुरा मन परेछ भनेपछि प्रोमा चाहिँ यस्तो हुँदो रहेछ। एक्ज्याक्टली मलाई त्यस्तो भयो कि सबै कुरा प्रो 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 भयो कि होइन। अनि त्यस पछाडि अब कुरा आयो अहिले यहाँ अब मैले सोधेअनुसार अब यहाँनिर चाहिँ ल्यापटपको पनि कुरा आयो, न्युजमा पढे पनि म पनि झसाङ्ग भएँ, ल्यापटप पनि खोल्न आएन यसलाई भन्यो होइन। त्यस पछाडि कुरा बुझ्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ फिजियोसँग चाहिँ मलाई अलिक हेल्प गरेन होला यो कोचेसहरूले भन्नुभएछ। अनि त्यसपछि हामीले सुन्यौँ, अनि फिजियोलाई के हेल्प भएन अरे उहाँलाई एकचोटि भन्यो भने यो प्रेजेन्टेसनहरूमा चाहिँ अलिकति काम कम भयो अरे तपाईँहरूबाट भन्यो। अनि मैले चाहिँ डाइरेक्ट कोचलाई चाहिँ म चाहिँ पहिल्यै हेड भइसकेको हो, त्यसले गर्दा तँसँग कोचसँग चाहिँ म धेरै कुरा सोध्न आइरहेको, सिक्न आइरहेको, त्यसले गर्दाखेरि पावर पोइन्टको बारेमा चाहिँ हामी भिडियोहरू चाहिँ कट गरेर देखाउँछौँ, तर हजुरले जस्तो एनिमेसन यहाँबाट यहाँ, यहाँबाट यहाँ चाहिँ गर्नु अलिकति गाह्रो छ हामीलाई, त्यो हामीले अलिकति पर्फेक्ट भएको छैन, त्यसले त्यो समस्या छ होइन। त्यसले गर्दाखेरि अहिले हामी नेपालमा हुँदै चाहिँ मैले तपाईँलाई क्लियर कुरा गरिदिएँ, यो चाहिँ हामीले अलिकति गाह्रो छ मलाई होइन। त्यसमा तपाईँले बरु ग्राउन्डमा जे दिनुहोस्, यो गर त्यो गर, 2 घन्टा पनि म दौडिन्छु बरु, तर त्यो एक्ज्याक्टली त्यो चाहिँ अलिक गाह्रो छ मलाई चाहिँ होइन। त्यो भएपछि चाहिँ हुन्छ, तर होइन न चिन्ता नलि अनि मैले चाहिँ गोलकिपर कोच चाहिँ एक्सपर्ट छ होइन, गोलकिपर कोच चाहिँ यसमा चाहिँ एक्सपर्ट छ, किनभने मसँग पहिल्यै गोलकिपर कोच काम गरिसकेपछि नि सबै काम उहाँले गरिदिने, मेरो यो प्रेजेन्टेसन यान त्यान कटिङ सटिङ सबै उहाँले गरिदिनुहुन्छ। त्यसमा टेन्सन नलिनु चाहिँ कतिवटा काम त गोलकिपर कोचले गरिदिनु भयो क्या, आधी काम त राति 2 बजी नै गएर ढकढकाउने पछि त होइन उहाँलाई, अनि उठ मेरो एउटा भिडियो काटिदिए होइन, अनि त्यो सबै काम गरियो कि सबै गरियो। तर उहाँ चाहिँ के भयो, उहाँलाई चाहिँ के मसँग चाहिँ के भन्दा यो पहिलाको हेड हो होइन, त्यस पछाडि तिमीहरू चाहिँ अब मेरो स्टाइल र मेरो फिलोसफीमा जाने हो, तिमीहरूको कुनै स्टाइल र फिलोसफी मलाई कट नगर, बिचमा चाहिँ इन्टरप्ट गर्दै नगर, मैले यो खेलाउँछु भने त्यही खेलाउने हो फुटबल चाहिँ होइन, तिमीहरूको म सुन्छु तर मेरो स्टाइलमा जान्छु होइन, त्यही हो हामीले नि अब गर्न लागेको त्यही हो, तपाईँले जे भन्छ त्यही गर्ने, हामी त फलो गर्ने हामी तपाईँलाई भने यहाँ त्यहाँ गऱ्यो। अनि टिम मेरो हिसाबमा बन्छ, तिमीले मलाई सहयोग त गर तर सुन्छु सुन्दिनँ मलाई थाहा छैन, अब अति रुड नि होइन, एकदमै अब युरोपियन है, अनि त्यहाँपछि झ्याक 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 के के बोल्ने, अनि अब खेलाडीहरूसँग इङ्ग्लिस डराएर बोल्दाखेरि बुझ्दैन नि त कति खेलाडीले त, यसले किन बुझिरहेको छैन मेरो कुरा, म सम्झाइदिन्छु, सम्झाइदिएँ तुरुन्त यसलाई होइन। अब प्रोमा हो फेरि आए त प्रोमै बिग प्रो, अब त्यस्तो भयो। त्यही भएर यति कुरामा चाहिँ मैले धेरै कुरा सिकेँ, के सिकेँ भन्दाखेरि चाहिँ आइडी सम्बन्धी चाहिँ बेसी ज्ञान हुनुपर्दो रहेछ भन्ने कुरा भयो मेन कोचेसहरूलाई चाहिँ होइन, सबभन्दा चाहिँ, किनभने खेलाडीलाई बुझाउनलाई चाहिँ उहाँले चाहिँ मैदानमा धेरै काम गर्ने होइन, ग्राउन्डमा धेरै काम गर्ने होइन, हामीले चाहिँ यहाँ प्रेजेन्टेसनमा काम गर्नुपर्छ, सबै कुरा प्रेजेन्टेसन देखाएपछि बुझ्छ उनीहरूले, हाम्रो ग्रासरुट कहाँ छ र, हाम्रो युथ कहाँ छ र, अब बुझ्नको लागि पनि फेरि समस्या छ नि त एक्ज्याक्टली। अनि त्यो भएपछि अनि त्यहाँदेखि त्यो कुरा चाहिँ मैले पनि जान्नु पर्दो रहेछ भन्ने कुरा एकजनाले थाहा भयो। त्यो अब खोल्न र बन्द गर्न त आउँछ नि, अब त्यो भन्नु भएन उहाँलाई फेरि होइन त नि, आउँछ खोल्न बन्द गर्न त भन्नु भएन। त्यही पनि मैले चाहिँ एक्ज्याक्टली अब उहाँसँग चाहिँ जे कुरा उहाँले मलाई भन्नुभयो त्यो चाहिँ मैले गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, नत्र यहाँसम्म झगडा पर्थ्यो होला सायद, पर्थ्यो होला उहाँसँग स्योरै पर्थ्यो कि म हो तपाईँ तपाईँ हो भने भए झगडा पर्थ्यो। मैले चाहिँ तैँले खाना धेरै खाछस् आज, आज भोक लाग्छ, यो धेरै खाएर हुन्छ त, अब खाना पनि धेरै भयो त्यहाँ होइन। फेरि म पनि भेजतिरै गएँ कहिलेकाहीँ चाहिँ, उहाँले खायो उहाँ चाहिँ नखाने धेरै, त्यस्तो खालको अब वातावरण भइसकेपछि उहाँ चाहिँ एकदमै, नत्र यो वातावरणमा चाहिँ हामी त्यहाँ झगडा पर्थ्यो होला सायदै, तर मैले चाहिँ होइन उहाँलाई एकदमै, किनभने अब विदेशी एक्लै हुनुहुन्छ नि त उहाँ, हामी सबै नेपाली, अब हामी चारजना बोल्यो के बोलेको इङ्ग्लिसमा हो नि त भन्ने फेरि, अनि होइन हामीले यस्तो यस्तो कुरा गरेँ इङ्ग्लिसमा भने सबै कुरा, तिम्रो नेपाली बोल्ने मलाई गडबड हुन्छ भन्नुभयो उहाँले चाहिँ, गडबड त हुन्छ फेरि हाम्रै आफ्नो प्रायः अलिकति हाम्रै कुराहरू हो, फ्यामिली कुराहरू पनि भएर, तर इङ्ग्लिसमा भन् अब गाह्रो त्यहाँ पनि होइन। अब ग्रुप पनि बनाइसक्नु भयो होइन, धेरै कुरा भयो नि त, तर पनि अब ठिकै छ। अब उहाँलाई अब किन चाहिँ एक्लै बनाइराख्नु त होइन, मैले उहाँको कुरा भएको चाहिँ ट्रान्सलेट गरिदिन्थेँ, यस्तो त भयो उहाँको फ्यामिली यस्तो भएछ भने मेरो फ्यामिलीको बारेमा भनिदिनु पर्ने, सबै भनिदिनु पर्ने, उहाँलाई ह्याप्पी बनाउनु पाए हुन्छ हामीलाई चाहिँ होइन। अब किन एक्लै हुनुहुन्छ त उहाँ चाहिँ, धेरै कुरा फरक पार्छ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ एथिक्सको कुरामा चाहिँ मेरो मेन टार्गेट नै उहाँसँग चाहिँ प्रोले चाहिँ के गर्दो रहेछ, कसरी काम गर्दो रहेछ होइन, खेलाडीलाई कुन हिसाबमा, तर गर्ने काम चाहिँ ग्राउन्डमा जति काम गरेको मैले भन्दा डबलै काम राम्रो, किनभने प्रो हो, अब एकदमै अब उहाँले त 61 वर्ष मसँग जहाँ पनि एकदमै जहाँ जाँदा पनि जस्तै उज्बेकिस्तान छिर्यो I'm Belgium भन्ने, युरोपियन टप थाहा छ तँलाई लुकाकु भन्ने फेरि डाइरेक्ट होइन, त्यहाँको मान्छेलाई के बेल्जियम अनि उज्बेकिस्तानमा उज्बेकिस्तान मान्छे लुकाकु भन्ने त्यसलाई अब मन पराउनु थाल्यो युरोपियन होइन, खतरा भयो।
बिदाको टाइममा पनि।
अब हामी त नेपालबाट आएको, अनि त्यसले गर्दा उहाँले चाहिँ यस्तो खालको कुराहरू गर्ने, अनि हामी पनि ओहो यस्तो हुँदो रहेछ मान्छेहरू चाहिँ, बिग मान्छेहरू भन्ने हुन्छ नि त। त्यसले गर्दा एथिक्सकोमा चाहिँ मैले सिक्न खोजेको धेरै कुरा सिकेँ। अब त्यही तरिकाले त युज हुँदैन नेपालमा चाहिँ, तर अब पछि पछि उहाँले पनि भन्नुभयो प्रो लाइसेन्स गरिदिनुहोस् तैँले भन्नुभएको थियो, गर्छु म, अन्त गर गर अझै अब म 61 वर्ष भएँ, त पनि 10 वर्षमा त काम गर भन्नुभएको थियो, अब म ट्राई गर्छु, म त्यही भन्थेँ मैले, त्यही हो मेरो, thank you.